नमस्ते श्रोताहरू, आज म तपाईहरुलाई एउटा एकदमै रोचक भिडियो देखाउन गइरहेको छु। यो चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 टिकाथली ललितपुरमा यहाँ चाहिँ खानेपानी बोरिङ गर्ने क्रममा चाहिँ 275 फिट खनिसकेपछि पाइप हालिसकेपछि वेल्डिङ गर्ने क्रममा चाहिँ आगो बल्यो, जुन चाहिँ भर्खरै निभाइसकेको अवस्था छ।
कति बेसी छ यार,
र हामीलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।
एक दिन पनि कन्टिन्यू गरि नै रहेको।
हस् त, धन्यवाद। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 टिकाथलीमा यहाँ खानेपानी के छ त?
बनाइरहेको छ।
यहाँ आगो बलिरहेछ त,
यो चाहिँ उत्पादन उत्पत्ति
भइरहेको
कति बेसी छ यार।
भएछ।
नेचुरल ग्यास
कृत्रिम ग्यास उत्पत्ति।
है टिकाथली। ल यो खानेपानीको लागि यस्तो भइरहेछ।
यो त अन्तिमचोटि मैले भने आज बिहान म बिहान निरीक्षण गर्न
मैले आएर हेरेँ, हिजो नि मैले
महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 टिकाथलीमा यो चाहिँ खानेपानीको बोरिङ खन्ने क्रममा खनिसकेपछि 275 मिटरभन्दा गहिराइमा खनिसकेपछि पाइप हालिसकेको अवस्था थियो र यसलाई वेल्डिङ गर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ आगो निस्किएको छ, ग्यास निस्किएको छ र त्यही ग्यासबाट आगो बलेको अवस्था छ र धेरैजना मानिसहरू आएर हेरिसक्नु भएको छ। अहिले चाहिँ आगो निभिसकेको छ।
हेरेको के कहाँ हो कि भन्नु त, यो मैले शिलान्यास गरेदेखि मैले एक दिन छोडेको त यो खानेपानीको लागि बोरिङको एक दिन पनि मैले कन्टिन्यू बिहान बेलुका दिउँसो कतिचोटि आएँ म, दुईचोटि तिनचोटि आएर हेर्ने जाने गरि नै रहेको।
के हो? कसले के रे भनेर अनि यो नौलो हो कि यो यथार्थ?
अब अस्ति त्यत्रो यो 8 इन्चीको पाइप जडान गर्दाखेरि त्यत्रो वायरिङ गरेँ त, यत्रो वायरिङ गरेँ त, वायरिङ गर्दा यो आगो लागेन त, के पनि भएन होइन।
म पनि आएर के पनि भएन, आएर हेरेँ सर, के पनि मैले आएर हेरेँ हिजो नि मैले
यो त अन्तिमचोटि मैले भने आज बिहान म बिहान निरीक्षण गर्न आउँदाखेरि घुरघुर घुरघुर बलिरहेको छ, अनि पानी आवाज आइरहेको थियो, घुरघुर घुर आवाज आइरहेको थियो, कोही पनि थिएन, घुरघुर घुरघुर आवाज आइरहेको थियो, केही थिएन।
15 देखि 20 मिनट लाग्छ। अहिले पनि अहिले बलि नै राखे। ए
अनि ग्यास पनि आज अलिक बढी नै ऊ भइरहेको रहेछ, अब यो पानीको नि ऊ होला, प्रेसर होला भनेर मैले कुरा राखेको थिएँ।
प्रेसर भयो होला, प्रेसर होला।
तर यहाँ फेरि वेल्डिङ गर्ने कुरामा चाहिँ आगो लागेपछि भने 9 बजीतिर त ए कहाँ खानेपानीमा आगो लागेर किन आएको भनेर भन्छ। हेर्दाखेरि अब आगोको लप्का भनेको त्यसै त आउँदैन नि, ग्यास त त्यत्तिकै आउँदैन नि।
त्यो होइन, यहाँ त वेल्डिङको भरले त जलाएको थियो,
वेल्डिङ
वडा अध्यक्ष चाहिँ कति खनेको छ यहाँ मिटर, कति गइरहेछ?
वेल्डिङको भरले जलाएको थियो। अनि
यसको गहिराइ त 275 मिटर छ अहिले,
77
275 मिटर खनिसक्दाखेरि ग्यास आयो।
275 मिटर गहिराइमा।
गइरहेछ 77 गएको
यो आज आयो कि पाइप हालिसकेपछि?
ग्यास देखिएको त 96 मिटरदेखि ग्यास देखिएको छ यहाँ।
ए
हामीले 275 मिटरमा गहिराइमा खनिसकेपछि मात्र खानेपानीको राम्रो पानी देखिएको कारणले गर्दा हामीले 275 मिटर खन्न लगाएको छौँ।
भनेपछि यहाँ आगो चाहिँ आजदेखि हो कि पहिलेदेखि नै आगो चाहिँ यो देखिन ग्यास
यो त ग्यास देखियो त,
ग्यासमा त आजै मात्र देखिएको,
के
ग्यास नै यहाँ आज चाहिँ जुन वेल्डिङ गर्ने क्रममा आगो
त्यो
वेल्डिङ
लागि भएको कुरो
ग्यास पनि देखिएको भने यो पानी
पाइप हालिसक्यो यसमा भनेपछि?
पाइप हालिसकेर यहाँ वरिपरि
पाइप हालिसकेको
ए
पानी हुल हुल गरिरहेको थियो क्या, हुलहुल गरिरहेको थियो।
8 इन्च पाइप हालिसकेको छ।
अनि यो पुर्ने काम पुरो भइसकेपछि अब त्यो त ग्यास त सञ्चित भएर जानु पऱ्यो नि उता, उताबाट निक्लिया मात्रै कुरा हो।
अब यसमा के हुन्छ, यो भूगर्भ विभाग खनिज विभागलाई केही सूचना
अब वास्तवमा यो त्यति ठुलो कुरो
होइन।
गरिसक्यो कि?
यो चाहिँ नि मैले हामी स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले गर्नुपर्ने काम कर्तव्य अन्तर्गत हामीले जे जे गर्नुपर्ने यसलाई अनुसन्धान, खोज अनुसन्धान के के गर्नुपर्छ ती ठाउँहरूमा प्रक्रिया अगाडि बढाउँछौँ क्या। त्यसपछि हामी अहिले यसलाई सिल गरेर राख्छौँ त्यत्तिकै।
हजुर,
त्यसपछि हामी उनीहरूको प्रतिवेदन आइसकेपछि अनि यसलाई खानेपानीमा सञ्चालन हुनेछ भने खानेपानी सञ्चालन गर्छौँ र ग्यासमा सञ्चालन हुनेछ भने ग्यासमापट्टि लैजान्छौँ।
ल धन्यवाद सुझावको लागि, जानकारीको लागि। र एउटा कुरा चाहिँ के हो भने यो कति लगानीमा खनिएको थियो लगभग यो खानेपानीको लागि बोर्डिङ चाहिँ?
हस्, लगानी त उपभोक्ता समिति मार्फत हामीले 63 लाख बराबरको टेन्डर हो।
63 लाखको टेन्डर छ,
त्यो 63 लाख बराबरको टेन्डरमा चाहिँ नि यो कुनै सरकारी निकायतर्फको बजेट होइन, यो स्थानीय जनताहरूले चाहिँ आफैले उपभोक्ता समितिले उठाएको पैसाबाट खन्न थालेको बजेट।
टेन्डर
यहाँको पानी चाहिँ कहाँ लाने योजना थियो लगभग?
हामीले यहाँकै उपभोक्ता समितिलाई टिकाथली खानेपानी उपभोक्ता समिति अन्तर्गत अहिले 2000 चान्चुन
टिकाथली आसपास।
छ।
घरधुरीहरूलाई चाहिँ नि वितरण गरिरहेको धाराको पानी नपुगेको कारणले गर्दा थप बोरिङ गरेको हो।
ल सुझावको लागि धेरै धेरै धन्यवाद है त। यो टिकाथली महालक्ष्मी नगर।
नगरपालिका वार्ड नम्बर 5 टिकाथलीमा यो खानेपानीको बोरिङ गरिसकेपछि, पाइप हालिसकेपछि वेल्डिङ गर्ने क्रममा यहाँ चाहिँ यसरी आगो निस्किएको छ, जमिनबाट ग्यास उत्सर्जन भएको छ। र यो अहिले यसलाई हामीले हाम्रा यहाँ स्थानीय वार्ड अध्यक्षको भनाइअनुसार यसलाई चाहिँ अहिले केही समयको लागि अनुसन्धानको लागि हामीले सिल गरेका छौँ र भोलि भूगर्भ खनिज विभाग कुनै पनि निकायबाट अनुसन्धान भइसकेपछि यहाँ पानी निकाल्न हो कि ग्यास निकाल्ने हो, त्यसलाई अनुसन्धान गरेर मात्रै कार्य अगाडि बढाउने भनेर अहिले चाहिँ सिल गरिएको छ। यो भागमा यो देखिरहेको छ, ग्यास बाहिर निस्किरहेको छ। यो चाहिँ टिकाथलीमा धेरै ठाउँमा यस्तो यहाँ लुगुमा पनि लुगुमा
नेपालमा धेरै खनिज पदार्थहरू रहेका छन् जुन अहिले हामीले देखिरहेका छौँ।
ग्यास उत्सर्जन भएको खानेपानीको बोरिङ
भौगोलिक रूपमा यसरी केही खनजोत गर्दाखेरि र केही बोरिङहरू गर्दाखेरि प्राकृतिक ग्यासहरू देखिएका छन्।
गरिएको यहाँ खानेपानीको बोरिङ
यसलाई सही सदुपयोग सरकार पक्षबाट भयो भने धेरै नै लाभ नेपालले लिन सक्छ। यस्तै यस्तै जानकारीमूलक केही रोचक भिडियोहरू हामी आउने भिडियोमा, आउने एपिसोडमा देखाउनेछौँ भन्दै आजको भिडियो कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।